नमस्कार दर्शकवृन्द, म कृतिका कटेल। चुनाव नजिकिँदै जाँदा देशको राजनीति फेरि तातिएको छ। आज हामी झापा क्षेत्र नम्बर 5 मा छौँ, एउटा गहिरो प्रश्न लिएर। चुनावपछि नेपालका प्रधानमन्त्री को हुनुपर्छ र सबैभन्दा ठुलो कुरा किन? यो प्रश्न हामीले नेतालाई होइन, सर्वसाधारण नागरिकसँग राख्यौँ। कसैले अनुभव खोजे, कसैले परिवर्तन, कसैले स्थायित्व त कसैले साहसिक निर्णय गर्ने नेतृत्व। झापा–५ का जनता के चाहन्छन्? केपी ओली, बालेन, गगन, प्रचण्ड या अरू कोही? जनताको सोच, अपेक्षा र तर्क यस भिडियोमा जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ। आउनुहोस् हेरौँ जनता के सोच्छन्।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आराम सन्चै हो।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो ओमबहादुर बुढाथोकी, कमल 5 टुक्रे।
ए, तपाईँ भनेपछि कमल गाउँपालिकाको स्थानीयवासी, यहाँको मतदाता पनि।
हजुर हजुर।
यो पल्ट चाहिँ चुनाव निकै लागेको छ देशैभरि होइन? भावी प्रधानमन्त्री चाहिँ को भइदिए यो देशले निकास विकास पाउँथ्यो होला भन्ने लाग्छ तपाईँलाई, र किन अलिकति बताइदिनुहोस् न।
होइन हजुर, एउटा कुरो नि, म मेरो के उमेर 62 वर्षको भइसक्यो होइन।
हजुर,
मैले 48 सालदेखि भोट दिएको केपी ओलीलाई। अब होला त नि के हुन्छ कि भनेर गर्दा गर्दै बाबैले खालि ढाँटेर राजनीति गरेका छन् हजुर। त्यो कुरो अहिले यो सामाजिक सञ्जाल यो अहिलेको उसले गर्दा छर्लङ्ग जनतामा भयो। केपी ओली मान्छे त्यति ऊ जस्तो लाग्दैन। अनि त्यहाँबाट राम्रा राम्रा नेताहरूलाई बाहिर निकाल्ने, पार्टीबाट निष्कासन गर्ने, आफू मात्रै हैकम चलाउने र मन परेन। म त यसपालि कुनै हालतले पनि बालेन नै मन पराउँछु हजुर।
भनेपछि योपल्ट चाहिँ बालेन शाह प्रधानमन्त्री भएर गइदिए देशले केही निकास विकास पाउँथ्यो भनेर सोच्नु भएको छ। हवस्, यहाँको महत्त्वपूर्ण विचार यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्।
नमस्कार, आरामै हुनुहुन्छ नि?
नमस्कार, आरामै छु।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम गोपाल आचार्य हो। मेरो ठेगाना भनेको चुलाचुली 1 इलाम पर्छ।
इलाम पऱ्यो है।
म हाल अहिले बसोबास चाहिँ पाडाजुङ्गीमा बस्छु। व्यवसायको हिसाबले यता बसेको छु पाडाजुङ्गी।
अहिले मैले यहाँलाई सानो कुरा सोध्न चाहेँ, अहिले चुनावी सरगर्मी चाहिँ एकदम बढ्दो छ होइन? भावी प्रधानमन्त्री चाहिँ कसलाई देख्न चाहनु भएको छ र किन अलिकति बताइदिनुहोस् न।
प्रधानमन्त्री योभन्दा पनि हामीलाई परिवर्तन चाहियो भन्ने कुरो हो पहिलो। हिजो जेनजी पुस्ताले जति ज्यान गुमाए नि उनीहरूले परिवर्तन चाहे। अब पुरानै दल अगाडि आउने हो भने चाहिँ त्यो जेनजीले जति रगत बगायो, जतिका घाइते अपाङ्ग भए नि यिनीहरूको मुक्ति चाहिँ हुँदैन। उनीहरूले परिवर्तनको लागि यति गऱ्यो भने फेरि पुरानै यहाँ सत्तामा आउने हो भने चाहिँ त्यो जेनजीको आन्दोलन कुनै अर्थ छैन, अर्थबिन हो। र पुरानालाई त अब 32-35 वर्ष हेरे र हामीले पनि हेऱ्यौँ, त अब त्यो परिवर्तनै खास जनता।
भनेपछि अहिले पुरानो भन्दा पनि नयाँ चाहिँ कोही प्रधानमन्त्री भएर आइदिए हुन्थ्यो भन्ने लागेको छ यहाँलाई होइन त?
हजुर,
नयाँ भन्दै गर्दा अहिले थुप्रै पार्टीहरू, प्रायः पार्टीहरूबाट नयाँ हुनुहुन्छ होइन? यहाँले चाहिँ हेर्न चाहनुभएको ठ्याक्कै फलानु व्यक्ति चाहिँ गइदिए देशले केही निकास विकास पाउँथ्यो भने त्यस्तो केही छ?
अब अहिले अलिक चर्चामा आएको भनेको अब घन्टीको छ राष्ट्रिय स्वतन्त्र पार्टी होइन। अब यस पार्टीमा पनि अब कतिपय मान्छेले चाहिँ अब अनेकौँ कुरा पनि गर्छन् होइन। अब सबको आफ्नो आफ्नो धारणा हुन्छ। अब मलाई चाहिँ ठिकै लाग्छ, राम्रै लाग्छ होइन। यो नयाँ आएको अब युवा पुस्ताकै सर्कलमा हेर्नु पर्दाखेरि चाहिँ राम्रो छ क्या।
हवस्, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम अर्चना बुढाथोकी।
हजुर, घर यहीँ हो हजुरको?
हजुर, गेट पान हो।
ए, भनेपछि कमल गाउँपालिका।
हजुर।
अहिले चाहिँ यो चुनावी सरगर्मी बढ्दो छ होइन? भावी प्रधानमन्त्री यहाँले कसलाई हेर्न चाहनु भएको छ र किन अलिकति बताइदिनुहोस् न।
अब हामीले त रवि लामिछाने उयो बालेन
रवि लामिछाने र बालेन भनेपछि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह चाहिँ प्रधानमन्त्री भनेर अगाडि सार्नुभएको छ भनेपछि यहाँले चाहिँ बालेन शाह प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने लागेको छ,
भन्ने हुने लागिरहेछ,
किन पनि बताइदिनुहोस् न,
किनभने अब राम्रो हुन्छ कि भनेर नि देशको लागि, त्यही भएर।
नयाँ परिवर्तन होस् भन्ने हिसाबले। हवस्, यहाँलाई धेरै धेरै धन्यवाद विचारको लागि। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
यहाँलाई पनि नमस्कार गरेँ मैले।
नमस्कार।
आरामै हुनुहुन्छ नि होइन?
आरामै छु।
यहाँहरू यहीँ स्थानीय हो?
हजुर,
अलिकति परिचय गराइदिनुहोस् न।
मेरो नाम कला बस्नेत हो, घरै पाटाजुङ्गी हो।
हजुर, ए हजुरको
मेरो नाम सल्ला बस्नेत, मेरो पनि यही हो घर।
यहाँ। अहिले चाहिँ अब चुनावी माहौल बढ्दो छ होइन, चुनावी सरगर्मी बढ्दो छ, यहाँले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुभएको छ र किन अलिकति बताइदिनुहोस् न।
अब किन र कसो त म केही पनि जान्दैन। अब यो राजनीतिक पक्षमा त्यति विज्ञ पनि छैनौँ हामी होइन, तर पनि अब पुरानोलाई हटाएर नयाँ चाहिँ ल्याउने हो कि भन्ने हाम्रो पनि भनाइ छ।
हजुर हजुर, नयाँ पनि धेरैजना हुन्छ, अहिले प्रायः त धेरै नयाँ हुनुहुन्छ होइन?
नयाँ त अब घन्टी नै होला नि बालेन शाह।
भनेपछि बालेन शाह योपल्ट प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने यहाँ लाग्छ। यहाँको विचार चाहिँ के छ?
मेरो पनि त्यही हो, बालेन शाहलाई नै यो पालि।
योपल्ट चाहिँ बालेन शाहलाई हेर्न चाहनुपर्छ प्रधानमन्त्रीको रूपमा।
हजुर।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम भक्तिप्रसाद नेपाल हो।
हजुर।
म यहीँ कमल गाउँपालिका वडा नम्बर 5 को स्थानीयवासी पनि हुँ।
ए, अहिले चाहिँ चुनावी सरगर्मी बढ्दो छ होइन, भावी प्रधानमन्त्री यहाँले कसलाई हेर्न चाहनु भएको छ र किन, अलिकति बताइदिनुहोस् न।
म अहिले भर्खरै हाम्रो श्रीमद् भागवत महापुराण लागेको ठाउँमा कथा श्रवण गरेर आएँ। अहिले निर्वाचनको एउटा माहौल देशमा लिएर आएका छन्। अब यो देशको बागडोर र भावी प्रधानमन्त्री भएर यो देशलाई अगाडि बढाउनलाई चाहिँ जसले यो देशलाई एउटा सही असल अनुशासित र मर्यादित ढङ्गले बढाउन सक्छ। हामी 97% वैदिक सनातन ओमकार परिवार भएकालाई एउटा धर्मसापेक्ष राष्ट्रको निर्माण गरेर जे भए पनि यो पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो र यो आर्जेको मुलुकमा राष्ट्र प्रमुखको रूपमा दलविहीन मान्छेलाई लिएर गएर प्रतिनिधित्व गराउँछ, त्यस्तो व्यक्ति चाहिँ यो देशको प्रधानमन्त्री भएर यो देशलाई एउटा बागडोर सम्हालोस् भन्ने हाम्रो आकाङ्क्षा छ।
अब संविधानले त तपाईँको दलविहीन प्रधानमन्त्री नबनाउला नि फेरि, अब अहिले हामी निर्वाचन होमिरहेका छौँ।
राष्ट्र प्रमुख चाहिँ दलविहीन हुनु पर्यो र प्रधानमन्त्री त यिनै जितेका दलबाट गएका एकदमै भ्रष्टाचार नगर्ने, अनुशासित, मर्यादित र यो देशलाई वैदिक सनातन हिन्दू राष्ट्र थियो त्यही अङ्कित गरेर पहिचान गराउँदै देशको विकास गर्ने, आफ्ना देशका नागरिकलाई देशमा रोजगारको अवस्था सिर्जना गर्ने, स्वास्थ्य र शिक्षालाई निःशुल्क बनाउने किसिमको भिजन भएको मान्छेले चाहिँ यो देशको बागडोर सम्हालोस् भन्ने हाम्रो आकाङ्क्षा छ।
यहाँको आशय भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन चाहिँ प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने आशय हो।
अब समग्रमा राजेन्द्र लिङ्गदेन भन्दा नि जसले यो एजेन्डा लिएर आएर यसलाई स्थापित गर्छ,
अहिले त यो एजेन्डा बोकेको पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त हो नि, होइन र?
हुन सक्ला अरूले पनि के यो एजेन्डालाई आत्मसात गर्लान् हो होइन, जसले यो राष्ट्रलाई यो बागडोरमा लिएर जानलाई इच्छुक हुन्छ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार,
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम दुर्गा खनाल हो।
हजुरको घर चाहिँ?
अहिले मेरो बुद्ध शान्ति गाउँपालिका हो।
बुद्ध शान्ति।
यहाँ चाहिँ मेरो छोरा बुहारीहरू सबै परिवारहरू यहाँ हुनुहुन्छ। म अहिले एकछिन आएकी हुँ।
ए, अनि अब अहिले त चुनावी माहौल चाहिँ एकदम तीव्र रूपमा चाहिँ बढ्दो छ, चुनावी सरगर्मी बढ्दो छ। यहाँलाई चाहिँ यो देशको निकास विकासका लागि प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने लागेको छ?
अब पुरानाहरूलाई पनि अब बुढा पनि हुनुभयो, वृद्ध भत्ता खाएर बस्ने पनि हुनुभयो होइन। उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो घरमा आराम गरेर बस्नुहोस्। अहिले नयाँ युवाहरूलाई चाहिँ परिवर्तन गर्न दिउँ न भन्ने हामी सबैको सोच विचार हो र त्यही सोच विचारलाई अगाडि बढाएर हाम्रो छोराछोरीहरूलाई पनि हामीहरू घन्टीमा भोट दिनुहोस् है बाबु हो भनेर भन्छौँ। र म कुनै ठाउँमा जुनसुकै ठाउँमा पनि युवा युवतीहरू, भाइ बहिनीहरू, आमा बुवाहरूलाई पनि म त्यही कुराहरू भन्छु। र अहिले हाम्रो नेपालमा यो राजनीतिक पार्टीमा पहिले पहिले पैसा खान पाउँछौँ भनेर हो कि किन हो कि सबै महिलाहरू पनि उम्मेदवार हुनुहुन्थ्यो। अहिलेको हकमा चाहिँ मैले कुनै पनि महिलाहरू उम्मेदवार भएको सुन्नमा पाएको छैन।
उम्मेदवार त हुनुहुन्छ, अलिक कम्ती हुनुहुन्छ, नत्र महिला उम्मेदवारहरू पनि हुनुहुन्छ। भनेपछि योपल्ट चाहिँ यहाँले बालेन शाह चाहिँ प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने लागेको छ यहाँलाई, होइन त?
हजुर हजुर
हवस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिकै छु।
काम गर्दै हुन्थ्यो, हामीले रोक्यौँ, डिस्टर्ब त गरेनौँ नि।
होइन, ठिकै छ।
यहीँ स्थानीय हुनुहुन्छ, यहाँको परिचय गराइदिनुहोस् न अलिकति।
मेरो नाम बाबा गौतम हो।
हजुर,
मेरो घर यहीँ हो, पाडाजुङ्गी।
अहिले चाहिँ यो चुनावको माहौल निकै चाहिँ बढ्दैछ होइन, चुनावी सरगर्मी बढ्दैछ। भावी प्रधानमन्त्री चाहिँ को भइदिए हुन्थ्यो र यसले देशले चाहिँ विकास हुन्थ्यो, निकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
अब अहिलेको अब नयाँ नै रोज्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
अहिले नयाँ भन्दै गर्दा पनि नयाँहरू थुप्रै प्रायः धेरै नयाँ हुनुहुन्छ होइन। पुराना दलहरूले पनि चाहिँ पुराना प्रधानमन्त्रीहरू जो भइसक्नु भएको छ उहाँहरू थोरै मात्रै हुनुहुन्छ। प्रायः सबैले चाहिँ अहिले नयाँ नयाँ जेनेरेसन, नयाँ पार्टीहरू पनि छ। त्यसमध्ये पनि को चाहिँ भइदियो हुन्थ्यो भने त्यस्तो केही छ तपाईँलाई?
अब हामीले अहिलेको हालमा रोजेको चाहिँ अब घन्टी पार्टी नै भनौँ
भनेपछि घन्टीका बालेन शाह चाहिँ प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने यहाँ लागेको छ।
त्यो भन्ने छ। अब केपी बुवाको पनि हेरियो, धेरैचोटि हेरियो, खै आश्वासन मात्रै देखाइराख्नुहुन्छ, अब त्यसरी त हुँदैन, सधैँ जनता त आश्वासनमा त भर पर्दैन नि त। त्यो कारणले मैले चाहिँ अब
योपल्ट चाहिँ बालेन शाह प्रधानमन्त्री भइदिए देशको केही पाइन्थ्यो भने।
हुन्थ्यो, केही देख्न हेर्न पाइन्थ्यो कि भन्ने, हामीहरूलाई पनि केही राहत मिल्थ्यो कि भन्ने नि।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँ धेरै धेरै धन्यवाद।
हुन्छ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न अलिकति।
मेरो घर भनेको इँटाभट्टा हो।
इटाभट्टा, काँकरभिट्टाको इटाभट्टा।
काँकरभिट्टाको इँटाभट्टा।
हजुर।
तर अब त्यहाँको माहौल चाहिँ अहिले त्यही नै छ। अब सबै पवित्र कोइराला।
ए, हजुरको नाम चाहिँ? पविता कोइराला। के छ अहिले अब चुनावी माहौल चाहिँ बढ्दो छ, चुनावी सरगर्मी बढ्दो छ, यो देशको निकासका लागि विकासका लागि को प्रधानमन्त्री भए हुन्थ्यो भन्ने लाग्छ र किन अलिकति बताइदिनुहोस् न।
हामीलाई त रवि र लाभ के अरे बाला नै चाहिन्छ भनिरहेको छौँ हामी चाहिँ।
हजुर, भनेपछि योपल्ट चाहिँ रवि बालेन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेन शाहलाई अगाडि सारिरहेको छ प्रधानमन्त्रीको रूपमा र बालेन शाह प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने लागेको छ, किन पनि भनिदिनुहोस् न।
हो। किन अब पुरानो पार्टी पनि हेऱ्यो, खै काहीँ केही भएन होइन, नभएपछि अब नयाँ हेर्न खोजेको हामीले।
धेरैपल्ट हेऱ्यो, अब नयाँ। हजुर हजुर, हस्, यहाँको विचारलाई यहाँ धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। आराम, एकदम आराम।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो टेकबहादुर फागु लिम्बू, मेरो चाहिँ चुलाचुली माथि इलाम हो।
हजुर, चुलाचुली इलाम पर्यो।
इलाम हाल व्यवसाय चाहिँ यहाँ गरिरहेको छु।
ए हजुर, अब अहिले यो चुनावी माहौल चाहिँ एकदम बढ्दो छ होइन, चुनावी सरगर्मी बढ्दो छ, यहाँले चाहिँ भावी प्रधानमन्त्री को भइदिए चाहिँ यो देशले निकास विकास पाउँथ्यो होला भन्ने लाग्छ यहाँलाई, र किन अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब प्रधानमन्त्री त जसले राम्रो काम गर्छ उही हुनुपर्ने हो होइन। तर विशेष गरेर अब पुरानो पार्टीहरू देखिहाल्यो, अब कति कति वर्ष शासन गरेका छन् भने जस्तो जनताले रोजगार पाएको छैन होइन। शिक्षा पनि सही खालको छैन, मतलब सही खालको भन्नाले अब शिक्षा व्यवहारिक भएन, शिक्षा लिँदै गयो लास्टमा विदेशै जानु पर्यो, रोजगार छैन।
व्यावहारिक भएन, उपयोगी भएन
अनि जुन चाहिँ अब आउने सरकारले चाहिँ जस्तै देशमा उद्योग व्यवसायी बनाएर रोजगार खुलाउँछ होइन, त्यही खालको हुनु पर्यो मेरो भनाइ चाहिँ।
भनेपछि यहाँले पुरानालाई धेरैपल्ट हेऱ्यो, अब नयाँ कोही आउनुपर्छ भन्ने हो।
नयाँ जो आए पनि नयाँ आउनु पर्यो, तर गर्नु चाहिँ पर्यो
नयाँ भन्दै गर्दा पनि जस्तो तपाईँले त्यस्तो मनस्थिति के बनाउनु भएको छ, फलानु गइदिए चाहिँ यो देशले अलि निकास पाउँथ्यो, विकास पाउँथ्यो, जस्तो नयाँ भन्दै गर्दा अहिले थुप्रै नयाँहरू हुनुहुन्छ नि, जस्तो हर्क साम्पाङ पनि भावी प्रधानमन्त्री भनेर अगाडि सारिरहेको छ, बालेन्द्र शाहलाई सारिरहेको छ होइन, प्रधानमन्त्री नभएको तर पुरानो पार्टी नेपाली काङ्ग्रेसबाट गगन थापालाई पनि अगाडि सारिरहेको छ प्रधानमन्त्रीको रूपमा, सीके राउत भनिराखिएको छ होइन। त्यसदाखेरि यहाँले चाहिँ भर्सक फलानु व्यक्ति चाहिँ भइदिए यो देशले केही निकास पाउँथ्यो होला नि, त्यसो केही सोच्नु भएको छ?
होइन। मैले सोचेको चाहिँ जति पनि अहिले नयाँ आइरहेछ नि त्यसैमा विश्वास छ। जस्तो गगन थापा पनि धेरै पुरानै भयो नि त होइन, पार्टी पुरानो भयो, अब व्यक्ति पनि लगभग पुरानै भनौँ न होइन।
पार्टी पुरानो भयो
अहिलेको जेनेरेसन हेर्दाखेरि त्यस्तै लागेको छ। जस्तै नयाँ
भनेपछि पार्टीहरू पुराना देखिसकिए, चाखिसकिए, हेरिसक्यो, अब नयाँ पार्टीबाट कोही प्रधानमन्त्री हुनुपर्छ भन्ने यहाँको आशय।
यतिको सालसम्म पनि होइन रोजगारको व्यवस्था छैन, शिक्षामा अब जागिर खाने व्यवस्था छैन होइन। त्यसले गर्दाखेरि अब नयाँ आउने चाहिँ गर्नु पर्यो र नयाँमै आशा पनि छ।
हवस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। आराम, एकदम आरामै।
कता हिँड्दै हुनुहुन्थ्यो, बाटोमा रोकेँ मैले।
होइन, ठिकै छ।
यहाँले अलिकति परिचय गराइदिनुहोस् न आफ्नो।
मेरो चाहिँ राजकुमार गजमेर, यहाँ कमल गाउँपालिका वार्ड नम्बर 5 पर्छ।
हजुर, भनेपछि यहाँको स्थानीय हुँदो रहेछ। अब अहिले चुनावी सरगर्मी निकै बढ्दो छ होइन, भावी प्रधानमन्त्री चाहिँ को भइदिए यो देशले अलि निकास पाउँथ्यो, विकास पाउँथ्यो भन्ने लागेको छ यहाँलाई, र किन अलिकति बताइदिनुहोस् न।
अहिले चाहिँ यो देशले मागेको र स्थिति अनुसार चाहिँ हामीलाई हाम्रो बाले नै मन्त्री भएदेखि चाहिँ देशले अलिकति काँचुली फेर्थ्यो कि भन्ने हाम्रो सबैको एउटा मान्यता छ।
भनेपछि योपल्ट चाहिँ बालेन शाह प्रधानमन्त्री भइदिए देशमा केही विकास हुन्थ्यो भन्ने यहाँले सोच्नु भएको छ नि त।
हजुर,
हवस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
बुवा नमस्कार, यहाँले अलिकति परिचय गराइदिनुहोस् न।
नमस्कार,
यहाँको
मेरो श्री प्रसाद भट्टराई, घर मेरो यहीँ पाडाजुङ्गी चोकमै हो।
घर चाहिँ हजुरको कमल गाउँपालिका।
हजुर,
अहिले चाहिँ चुनावी माहौल चाहिँ बढ्दो छ, चुनावी सरगर्मी बढ्दो छ, यहाँलाई चाहिँ यो देशले निकास पाओस्, विकास होस् भन्ने हिसाबले प्रधानमन्त्री योपल्ट चाहिँ को भइदिए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई, र किन अलिकति बताइ?
अब त्यस हिसाबमा हेर्ने गरेको हो भने चाहिँ युवा नेता भइदिएदेखि केही अब अहिले आजको भोलि नै त होइन, बा दुई चारवटा भोट पछाडि चाहिँ केही गर्न सक्थ्यो होला कि ठाउँमा पुगेदेखि भन्ने खालको त्यही हो मेरो त विचार।
भनेपछि युवा चाहिँ खोज्नु भएको छ।
युवै चाहियो, खोज्न चाहिँ युवै खोजो त्यसले।
अहिले युवा त अब युवा पार्टीहरूले धेरैवटा पार्टीले चाहिँ युवा नै प्रधानमन्त्री भाइ प्रधानमन्त्री अगाडि सारिरहेको छ, जस्तो अब राजसपाले बालेन शाह, नेपाली काङ्ग्रेसले गगन थापा, त्यसै गरेर हर्क साम्पाङ देखि लगायतका थुप्रै चाहिँ युवा नेताहरू हुन्छ। सीके राउतहरू चाहिँ भावी प्रधानमन्त्री भनेर अगाडि सारिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राजेन्द्र लिङ्गदेन लगायतकाहरू चाहिँ हुनुहुन्छ। यहाँले चाहिँ को चाहिँ व्यक्तिगत रूपमा चाहिँ फलानु व्यक्ति चाहिँ गइदिए योपल्ट राम्रो हुन्थ्यो भन्ने लाग्छ, त्यस्तो केही छ?
होइन, त्यसरी चाहिँ भन्न अलिक मिल्दैन।
हजुर,
अब मेरा विचार अनुसारले हो भने 35 वर्षभन्दा तलको नेता चाहिँ प्रधानमन्त्री भइदिएदेखि चाहिँ केही जान्दथ्यो होला भन्ने मेरो चाहिँ त्यही हो विचार।
हस्, यहाँको महत्त्वपूर्ण विचार है, यहाँ धेरै धेरै धन्यवाद।
ल ठिक छ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर।
यहाँको परिचय गराइदिनुहोस् न।
मेरो नाम नारायण प्रसाद हलवाई, लखनपुर 5, अब क्षेत्र नम्बर पनि 5 हो।
हजुर, पाँचै भयो, स्थानीय बासिन्दा।
हामी यहाँका बासिन्दा हौँ हजुर।
हजुर, मैले यहाँलाई अलिकति कुरा बुझ्न चाहेँ। जस्तो यो पल्ट चाहिँ चुनाव निकै लागेको छ होइन, चुनावी सरगर्मी बढ्दो छ, यो देशको निकासका लागि विकासका लागि प्रधानमन्त्री चाहिँ को भइदिए हुन्थ्यो र किन, अलिकति बताइदिनुहोस् न।
भर्सक त नौलो नै आउनुपर्ने सम्भावना छ हजुर।
हजुर
अब को आउँछ त्यो भविष्यवाणी भन्न सकिँदैन हजुर। अब हुन त 5 नम्बर क्षेत्रले कुन स्थिति लिएर आउँछ अब ईश्वरै नै जानु।
हजुर, 5 नम्बर क्षेत्र कहिले मात्रै त भएन, पुगेन होइन, देशमै अब बहुमत ल्याएर नै कि बन्नु पऱ्यो कि त सबभन्दा ठुलो दल बन्नु पऱ्यो। त्यसो हुँदै गर्दा जस्तो अहिले यहाँले अलि नौलो नयाँ भन्दै गर्दाखेरि यो पटक त प्रायः सबै पार्टीहरूले नयाँ नै उम्मेदवारहरू चाहिँ भावी प्रधानमन्त्री भनेर अगाडि सारिरहेको छ, केही मात्रै पुरानो हुन्छ। यहाँले चाहिँ नयाँ मध्येमा चाहिँ को चाहिँ प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने लागेको छ यहाँलाई?
त्यो अहिले हजुर हुन त घन्टीको अहिले चलफल छ, भर्सक बालन शाह नै आउने सम्भावना छ।
हजुर हजुर,
अब हेरौँ ईश्वरको कृपा।
सम्मान त्यसो हुँदै गर्दाखेरि बालेन शाह चाहिँ प्रधानमन्त्री भइदिए देशमा केही राम्रा कामहरू हुन्थ्यो भन्ने यहाँले सोच्नु भएको छ। हवस्, यहाँको विचारको लागि यहाँ धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर।
यहाँ कहाँ आउँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो कि?
होइन, म सिटीमै बसिरहेको छु, सिटी चलाउनु।
ए, सिटी चलाउनुहुन्छ। हजुर, यहाँले आफ्नो अलिकति परिचय गराइदिनु न हामीलाई।
हजुर, म टङ्कबहादुर विश्वकर्मा हो।
हजुर,
हजुर, यही कमल 6 बस्छु।
ए अहिले चाहिँ देशैभरि चुनाव लागेको छ होइन, चुनावी सरगर्मी बढ्दो छ, तपाईँलाई चाहिँ भावी प्रधानमन्त्री को भइदिए जस्तो लाग्थ्यो र किन, अलिकति बताइदिनुहोस् न हामीलाई।
अब हामीलाई त के छ भने अब अहिले देशको प्रधानमन्त्री अब हामीलाई बालेन भइदिए हुन्थ्यो भन्छौँ। हेर्नुहोस्, अब के छ नेतृत्वमा के छ, अब कस्तो गर्छन् के गर्छन्।
बालेनलाई चाहिँ रोज्नुपर्ने किन?
अब यो 5 नम्बर क्षेत्र भनेको अब केपी ओलीको ठाउँ हो होइन, तर अब हामीलाई चाहिँ बुढालाई नदिउँ, अब युवालाई दिउँ भन्ने कुरा।
हजुर हजुर,
हेर्नुहोस्, युवादारीमा जाउँ, देशको नेतृत्व होस्, देश राम्रो बनोस् भन्ने।
धेरै पल्ट चाहिँ बुढाहरू नै प्रधानमन्त्री भयो, योपल्ट चाहिँ युवालाई दिएर हेरेर देश कस्तो बन्दो रहेछ भन्ने विचार हो यहाँको।
हजुर।
हवस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।